रबि यिनीहरूलाई चाहिँ सिद्ध्याउने नै हिसाबमा गइरहेका छन्। रविलाई त सिद्ध्याउने हिसाबमा गएको हो, सिद्ध्याउने हिसाबमा, किनभने रविको चाहिँ समूह यसै गरी जमात सबै युवाहरू चाहिँ पछि लाग्दै गयो भने धेरै अगाडि बढ्यो भने हामीलाई गाह्रो हुन्छ, ठेक्नै गाह्रो हुन्छ यिनीहरूलाई। यी चाहिँ संस्थापकहरू छ नि काङ्ग्रेस एमालेहरू, यिनीहरूलाई धेरै गाह्रो हुन्छ। रबि अगाडि आयो भने हामी निपट्याउन पर्छौँ, हामी विस्थापित हुन्छौँ भन्ने डरले रविलाई चाहिँ म चाहिँ रविको अहिले चाहिँ टार्गेट बनाएर खेदो गरिराख्नु पर्ने कारण चाहिँ त्यही हो।
पार्टीको मेरुदण्ड सभापति रबि लामिछाने दोहोरो नागरिकतादेखि सहकारी लगायतका विभिन्न काण्डहरूमा मुछिँदा विकल्पहरूप्रति समेत जनताको विश्वास गुम्दै गएको छ। एक रिपोर्ट।
हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। ती होनहार रविहरू जसले यो देशको परिवर्तन गर्नु, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न अनि नागरिकहरूलाई यो देशमा राज्य छ, सरकार छ भनेर चाहिँ म।
जितेन्द्रबाबु राईसहित 29 जनालाई देश विदेशमा जहाँ छन् सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, ऋणी फेक छन्, सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु।
24 घन्टाभित्र थुनिसक्नुपर्ने रबि लामिछाने उनले भन्ने मलाई हतकडी लाऊ भनिरहेछ, थुनो भनिरहेछ, अनि त्यही त मैले भने, आफू त्यत्रो फोहोर बोकेर अर्कालाई फोहोरी भन्न पाइन्थ्यो र रबि लामिछानेलाई सिद्ध्याउन चाहेको भन्ने देखिन्छ।
आज पनि भनिरहेछ।
कसैलाई सिद्ध्याउन पाइन्छ त? प्रश्न उठ्यो भने त्यसको जवाफदेहिता चाहिँ लिनु दिनुपर्छ। रबि लामिछाने के भित्र हुनुपर्छ होइन, रमेश लेखक त्यहाँबाट बाहिर हुनुपर्छ। अब यो त नैतिक सङ्कटको प्रश्न हो, यसमा उनीहरूले क्लियरेन्स लिनैपर्छ।
प्रकरणमा तपाईँले संसदमा भन्नुभएको थियो रबि लामिछाने दोषी हो, तर प्रतिवेदनले चाहिँ निर्दोष भनिदियो। तपाईँ के भन्नुहुन्छ?
मैले संसदमा कहिले पनि उहाँ दोषी हो भनेको छैन।
सहकारी ठगी प्रकरणमा उहाँले पैसा खाएको हो भनेर तपाईँले भने होइन, त्यो कुरा बिर्सिनु भयो।
मैले भनेको छैन कहिले पनि। छानबिन गरौँ भने हो।
अनि छानबिन गरे त संसदीय छानबिन समितिले, सूर्य थापाले।
ठिकै छ त। समितिमा जे निर्णय आयो र अर्को कुरा मैले कहिल्यै पनि त्यहाँ उनीहरूले पैसा खाए भने होइन र कुनै व्यक्तिको विषयवस्तु पनि होइन त्यो। कुनै रबि लामिछानेको मात्रै जो बाहिर अहिले पत्र पत्रिकामा लेखेका छन् त्यो मात्रै होइन, त्यहाँ धेरै अरू पनि छन्। तर मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, रबि लामिछाने मात्र भनेर किन लेख्नुहुन्छ? त्यहाँ अरू 27, 57, 58 जना छन्, तिनीहरूको पनि बाहिर ल्याइदिनुहोस् न।
नेपाली बोल्दा बोल्दै बीचमा ठ्याक्कै अङ्ग्रेजी घुसाएर आफूलाई अब्बल दर्जाको देखाइहाल्ने, दुई चार टुक्का अङ्ग्रेजीमै मारेपछि अझै महान भइन्छ भन्ने चिन्ताजनक मानसिकताबाट ग्रसित भएर आफ्नै नेपाल आमाको भाषालाई अवमूल्यन गर्न कोसिस गर्ने, सांसदहरूमा पनि अझ ढोङ्गी चर्चाका भोगी र आफूभन्दा जान्ने सुन्ने व्यक्ति देशमै छैन भन्ने घमण्ड भएका डाक्टर साहब माननीय स्वर्णिम वाग्लेज्यूले फ्याट्ट एउटा अङ्ग्रेजी शब्द फ्याँक्दै भनिदिए, उहाँले अब क्लिन चिट पाउनुभयो।
अब यता रबि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
हाम्रो भनाइ के छ भने जसरी रबि लामिछानेको पछाडि तपाईहरु हात धोएर लाग्नुभएछ, त्यसरी नै हाम्रो धनराज गुरुङको पछाडि पनि लाग्नुहोस् र उहाँले कति पैसा खानुभएछ र कसरी खानुभएछ त्यो पनि प्रस्ट्याइदिनुहोस्। जनता त्यही हेर्न चाहन्छ कि धनराज गुरुङले कति खायो र बाँकीले कति खायो। एक इन्च पनि उहाँहरूले तलमाथि पार्नुभयो भने हामी कुनै हालतमा उहाँहरूलाई छोड्नेवाला छैन। त्यसको अर्थ नेपालको जनता चाहिँ उहाँहरूलाई छोड्नेवाला छैन। तीनजना नेताले मिलिजुली गरेर जसरी हुन्छ यो देशलाई कब्जा गर्ने एउटा नीति बनाएको छ र त्यही नीतिको रूपमा अहिले संविधान संशोधन गर्छु भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ आम नेपाली जनता जो देशलाई माया गर्छ उनीहरूले स्वीकार गर्दैन।
तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न खोजिएको होला नि त।
20% जनताको लागि 80% जनताले मूर्ख बनाउन पाउनुहुन्न।
होइन, त्यो हुँदाहुँदै पनि त्यही त।
छलफलमा टेक्नुपर्छ भन्दाखेरिमा
र बालेनजीको बारेमा म अझै पनि किन क्लियर हुन सकेको छैन भन्दाखेरि उहाँको क्रियाकलापहरूलाई चाहिँ हेरिरहेको छु, तर उहाँको अन्तर्भावनालाई बुझ्ने मौका मैले अहिलेसम्म पाएको छैन।
क्रियाकलापले के सङ्केत गर्छ?
He's a go getter, he's a go getter भन्छ नि, गर्छु भनेपछि गर्छु भन्ने किसिमको व्यक्ति हो र उसले गरिरहेको चिज अप्टिकली देखिन पनि थालेको छ। धेरै मान्छेलाई आश किन जागेको छ भन्दाखेरि यसमा केही छ भन्ने एउटा विश्वास जस्तो। राज्यले बिना कसुर कसैलाई पक्राउ पुर्जी जारी गर्छ भने त्यो राज्य व्यवस्थाको दिनगन्ती सुरु हुन्छ।
हजुर,
राज्य भनेको जिम गइरहेको एउटा पहलमान जस्तो हो।
महसुस गराउने अवस्थामा पुर्याउनलाई हामीलाई ती मान्छेहरू चाहिने भएको।
झुटलाई आत्मविश्वासका साथ सत्य साबित गर्ने कला कसैबाट सिक्न चाहनुहुन्छ भने रवि लामिछाने तपाईँको मार्गदर्शक बन्न सक्छन्। उनीमाथि जतिसुकै गम्भीर आरोप लागे पनि यो संसारमा सत्य र बेदागी पात्र रवि नै हुन्, यसो उनी सोच्छन्। आरोप लाग्ने बित्तिकै पानी माथिको बानो बनिहाल्छन्। सहकारीबाट ठगेको रकमले कम्पनी चलाएको पुष्टि हुँदा पनि अहिले आफू निर्दोष रहेको प्रमाणित गर्न प्रयासरत देखिन्छन्।
अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
रवि बोल्ने मात्र नभई खरो बोल्न सक्ने नेता हुन्, यसमा दुई मत छैन। खरो बोलेरै सञ्चारकर्मी हुँदै छोटो समयमै उपप्रधान सहित गृहमन्त्री बने। तर दुःखको कुरा के छ भने उनी जति बोल्नमा माहिर छन् त्यति नै झुटो बोल्नमा पनि माहिर देखिन्छन्। टेलिभिजनमा the leader कार्यक्रम सञ्चालन गर्नेदेखि दोहोरो नागरिकता, राहदानीमा झुटको अपार सफलतापछि अहिले सूर्यदर्शन सहकारीको रकम हिनामिना बारे पनि जान्नेलाई छान्ने पार्टीका सभापति केही थाहा नभएको अभिव्यक्ति दिन्छन्। सञ्चारकर्ममा हुँदा दुनियाँलाई कानुन र नैतिकताको पाठ सिकाउने रविलाई आफूले सञ्चालन गरेको कम्पनी गोर्खा मिडियामा कहाँबाट कसरी करोडका करोड रकमको खोलो बगेको थियो भन्ने बारे थाहा नपाएको अभिव्यक्ति दिनु दिउँसै रात पार्ने अभिव्यक्ति हो। सामान्य कर्मचारी वा सामान्य एमडी मात्रै भए यो झुट मान्न पनि सकिन्छ, तर रवि 15% सेयर सहितको सञ्चालक समिति हुन्। रविले उज्यालोलाई अँध्यारो बनाउन खोजे पनि त्यही अन्धकारमा पार्टीका होनहार नेताहरू पनि कुद्न पछि परेका छैनन्। अर्थात् सभापतिको झुटलाई सत्य मान्दै उनको प्यारो बन्ने प्रतिस्पर्धामा रासोपाका नेताहरू लागेका देखिन्छन्। अर्थात् सभापतिको झुटलाई सत्य मान्दै उनको प्यारो बन्ने प्रतिस्पर्धामा रासोपाका नेताहरू लागेको देखिन्छ। यसको पहिलो श्रेणीमा आउँछन् उपसभापति स्वर्णिम वाग्ले।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट।
हुन त वाग्लेको विगत नै यस्तै हो। काङ्ग्रेसमा हुँदा पनि महामन्त्री गगन थापाको यिनले यसै गरी जय जयकार गर्ने गरेका थिए। तर कम बोल्ने र चाहिने मात्र बोल्ने शिक्षा मन्त्री हुँदा राम्रो काम गरेको छाप छोडेर गएकी सांसद सुमना श्रेष्ठ पनि त्यही अँध्यारो झुट उज्यालो पार्न हौसेकी छिन्। काङ्ग्रेसबाटै रासोपा पुगेर अहिले कार्यवाहक प्रवक्ताको जिम्मेवारी पाएका मनिष झा पनि यसकै सूचीमा देखिन्छन्।
यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ, तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने?
रासोपाका तर्फबाट सहकारी छानबिन समितिमा रहेर समस्याग्रस्त सहकारीमा छानबिन अनुसन्धान गरेका शिशिर खनालले पनि आफ्नै सभापतिको ढाकछोप गर्नमा व्यस्त देखिन्छन्। समिति सहकारी ठगीबारे मात्रै बनेको र कुनै पनि कम्पनीको कारोबारबारे छानबिन गर्न नबनेकाले रविले क्लिन चिट पाएको उनको तर्क छ।
समिति बनेको यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन। त्यो सत्य स्थापना भइसकेको छ।
1977मै सामाजिक कुरीतिका रूपमा रहेको सती प्रथा उन्मूलन भए पनि राजनीतिमा नेताको कुकर्मको सती जाने प्रचलन हटेको देखिँदैन। अझ आफूलाई विकल्पको तकमा भिराएर आएका दलहरूमा समेत यो प्रथा कायमै देखिन्छ। हुन त पार्टी सभापति वा अध्यक्षको बचाउमा लाग्नु त्यो पार्टीको सांसद वा कार्यकर्ताको धर्म हुन सक्छ, तर तथ्यले गलत प्रमाणित गरेका विषयमा पनि नेतृत्व बचाउ गर्नु दुर्भाग्यपूर्ण देखिन्छ। यही प्रवृत्तिको निरन्तरता रासोपामा बढ्दै गए नेतृत्व झनै भ्रष्ट र विवादित बन्ने पक्का देखिन्छ।
पुग्ने। अब हुँदा हुँदा अब दुर्गा प्रसाईदेखि तर्सने भयो सरकार। अब हुँदा हुँदा
दुर्गा परसाईदेखि तर्सेकै हो त यो सरकार।
तर्सेकै हो। वास्तवमा एउटा कुरा के छ भन्नालाई भने ठिक छ, दुर्गा प्रसाईको पनि होला केही कमी कमजोरी नभए होइन, उनका पनि कमी कमजोरी त हामीले देखिरहेका छौँ, त्यो बेग्लै कुरा हो।
हजुर
तर चाहिँ सरकार तर्सेकै हो। सरकार चाहिँ मतलब के छ भने विद्रोहको स्वर आउन आशा सरकार तर्सेको हामीले धेरै देख्यौँ। तपाईँको चाहिँ के छ भन्नालाई भने बालेनका समर्थकदेखि सरकार तर्सेको नि त देख्नुभयो नि होइन।
हो हो
तपाईँको चाहिँ जसले अलिकति चाहिँ म चाहिँ अगाडि सरेर जनताको आवाज उठाउँछ, राष्ट्रको पक्षमा बोल्छ, अलिकति सिस्टमका भएका कमी कमजोरीको विषय उठाउँछ, त्यसलाई चाहिँ म चाहिँ त्योदेखि सरकार तर्सिहाल्छ। चाहे चाहिँ म चाहिँ के छ भन्नालाई भने बालेन होस् अथवा बालेनलाई पनि खेदो गरिरहेका छन्, हुँदा हुँदा बालेनको समर्थकहरूलाई खेदो गरिरहेका छन् र चाहिँ म चाहिँ दुर्गा प्रसाईले जनताको आवाज उठायो भनेर। हुन त जनता ठिक छ, दुर्गा प्रसाईका कमी कमजोरी आफ्नो ठाउँमा छ, बेग्लै छ उनीहरूका कमी कमजोरी, तर उनले चाहिँ जनताको आवाज उठाएपछि तर्सेका हुन्।
हो
नत्र भने दुर्गा प्रसाईको कमी कमजोरीको कुरा त आजको होइन। कारण चाहिँ त्यही हो। हिजो चाहिँ दरबार मार्गमा जुन कन्सर्ट भइराखेको थियो, कन्सर्टमा त कतिसम्म गरे भनेदेखि छानी छानिकन ऊ त्यो बालेनको समर्थक जस्तो छ भनेर खोजी खोजिकन हाम्रै यी टोलबाट गएको मान्छेले भन्दै थिए, हाम्रै यी टोलबाट गएको मान्छेले त्यो घिन लागेर म त बसिन आएँ भन्थे। त्यस्तो चाहिँ मतलब त्यो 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 पनि हो जस्तो, त्यो बालेनको समर्थक जस्तो छ ऊ त्यो भने चाहिँ हो, कुन चाहिँ ऊ त्यो त्यसलाई लगाउनुपर्छ।
ए
पुरा त्यो भिजिलान्तेहरू प्रयोग गरेको छ, भिजिलान्तेहरू प्रयोग गरेको छ र कार्यकर्ताहरू जुन भिजिलान्ते, अब यस्तो काममा चाहिँ प्रयोग हुनेलाई भिजिलान्ते भन्छन्।
झोले कार्यकर्ताहरू होइन?
यो शब्द चाहिँ म चाहिँ यो फिलिपिन्सबाट सुरु भएको शब्द हो भिजिलान्ते।
हजुर,
बालेन त तपाईँको के हुने भयो भने यताले जाने हो भने बालेन त राष्ट्रिय हिरो होला जस्तो छ। अहिले बालेनको त हेर्नुहोस् तपाईँको चाहिँ होला राष्ट्रिय हिरो नै बन्ने सम्भावना मैले देखेँ बालेनको।
राष्ट्रिय हिरो है।
किन भन्नलाई भने मैले त बालेनको त उता पश्चिमतिर त्यतिर गएको थियौँ हामी, त्यतिर जाँदाखेरिमा बसमा पनि बालेनकै नाम छ, होटलमा बालेनको नाम छ। उनका कमी कमजोरी त हिजोदेखि थियो, पहिल्यैदेखि थियो, उहिलेदेखि थियो। त्यो बेला त सरकारलाई तर्सेन।
होइन, दुर्गा प्रसाईले त जनताका मुद्दाहरू उठाइरहेछन्, जनताको सपोर्ट छ दुर्गा प्रसाईलाई, तपाईँलाई थाहा छ नि अहिले। हो, जस्तो अब 3 दिन हुँदासम्म पनि किन यो सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्न सकेन?
यसो छ,
एउटा सामान्य नागरिक त हुन् नि दुर्गा प्रसाई, होइन?
यसो छ, के छ भन्नलाई भने यहाँ चाहिँ म चाहिँ तर्साउने, आतङ्कित गर्ने, अब चाहिँ म चाहिँ यसलाई चाहिँ दुर्गा प्रसाईले तर्साउनु खोजेको हो। तर तपाईँले एउटा कुरा के छ भने दुर्गा प्रसाईका कमी कमजोरीको विषयमा चाहिँ सरकारले त्यो बेलामा चिन्ता लिएको भए, त्यो बेलामा चासो राखेको भए, उसका कमी कमजोरी उसका गल्ती भयो भने त्यो बेला त काखी स्यापे हो नि त। त्यो बेलामा त यिनीहरूले नै काखी स्यापे हो नि त, शिरमै बोकेर हिँड्यो हो नि, काँधमै बोकेर हिँड्यो हो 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 हो।
हो हो, सँगै एउटै टेबलमा भात खाएको छ मार्सी चामल, थाहा छ नि तपाईँलाई?
त्यो दुर्गा प्रसाई हिजो उसका गल्ती कमजोरीहरू प्रशस्त भइरहँदाखेरिमा, उसले गल्ती कमजोरी गरिरहँदाखेरिमा कतिपय गर्न नहुने काम पनि गरेको छ। त्यो बेलामा गल्ती कमजोरीले ढाकछोप गर्ने पनि यिनीहरू नै थिए। ढाकछोप गरेर अब भनौँ न त्यो बेलामा चाहिँ मतलब उसले कतिपय चाहिँ मतलब आफ्नै ससुरालाई न्याकेर लुट्यो होला, कतिपय चाहिँ मतलब धेरै ठाउँमा चाहिँ माओवादीको चाहिँ मतलब उस कालमा सशस्त्र चाहिँ हिंसात्मक अभियानमा ऊ चाहिँ माओवादीको साथ लिएर, माओवादीकै साथ लिएर पनि चाहिँ मतलब अब तिनीहरू अलिकति लुटपाट गर्यो होला, उसले चाहिँ गर्न नहुने कामहरू केही गर्यो होला। तर त्यो गरेको बेलामा चाहिँ उनीहरूले चाहिँ यिनीहरूले चाहिँ साथ लिइरहने, काँधमै बोकिरहने त्यो बेलामा चाहिँ अब अहिले आएर, अहिले पछिल्लो कालमा आएर अहिले 3 वर्ष यतादेखि, भर्खर 3 वर्ष यतादेखि दुर्गा प्रसाईले बल्ल त्यो सबै छोडेर, त्यो गलत कामहरू गर्न छोडेर, सबै गलत काम गर्न छोडेर जनताको आवाज उठाउन थालेपछि यिनीहरू किन तर्सेनी भन्ने कुराले के बताउँछ भन्नेलाई भने जनताको आवाज उठाउन थाल्यो भने, अलिकति आलोचनात्मक चेत भएको मान्छे अगाडि आयो भने यो तर्सिन्छ भन्ने कुरा बालेनका समर्थकहरूदेखि तर्सेको, दुर्गा प्रसाईदेखि तर्सेको, यसलाई चाहिँ मैले चाहिँ त्यसरी ल्याएको छु। किनभने यदि दुर्गा प्रसाईकै कुरा थियो भने त दुर्गा प्रसाईले गलत गरे बेला त किन बोकेर हिँडेको थियो?
हो,
यिनीहरूले बोकेर हिँड्यो, तर अहिले जनताको आवाज उठाउन थालेपछि मात्रै तर्स्यो हो नि त। त्यसरी यिनीहरूले
त्यसो भए हामीले यसरी पनि बुझौँ, यी देशका ठुला ठुला नेताको विभिन्न काण्डहरू दुर्गा प्रसाईलाई गोप्य रूपमा थाहा छ।
ए थाहा छ थाहा छ थाहा छ थाहा छ
दुर्गा प्रसाईलाई पक्राउ गरेपछि त्यो बाहिर आउँछ भन्ने डरले पक्राउ नगरेको हो दुर्गा प्रसाईलाई।
हो, एकदम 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 चाहिँ मतलब के छ भन्नाले उसलाई तर्साउने हिसाबसम्म चाहिँ लगेका, उसलाई चाहिँ पक्राउ गर्न त कुन गाह्रो थियो र?
आज हेर्नु त प्रहरीले घरमै सुरक्षा दिइरहेछ दुर्गा प्रसाईलाई।
दिइरहेछ दिइरहेछ। उसलाई पक्राउ गर्ने हिसाबले होइन कि उसलाई तर्साउने मात्र हिसाबले उसलाई चाहिँ मतलब ल हामी पऱ्यो भने तँलाई मुद्दामा जाग दिन सक्छौँ, कैलाश सिरोही यसलाई गरे जस्तै कैलाश सिरोही यसलाई चाहिँ कारवाही नै गर्ने भए भने कारवाही अहिलेसम्म टुङ्गिसक्नु पर्थ्यो नि, अहिलेसम्म मुद्दा चल्दा धेरै अगाडि बढिसक्नु पर्थ्यो नि। उसलाई पनि तर्साउने हिसाबमा मात्रै त बढी नहो है भनेर उसलाई पनि तर्साउने हिसाबसम्म मात्रै गएको। अब यहाँ चाहिँ के छ भन्नालाई पनि अब बालेन अब यो
जस्तो अब बालेन शाह पछिल्लो समय काठमाडौँ महानगरमा जुन रूपमा काम गरिराख्नु भएको छ, हिजो मात्र एउटा कार्यक्रममा बालेन शाहको पक्षमा नारा लाग्दाखेरि धेरै युवाहरूलाई यो सरकारले पक्राउ गर्यो।
गर्यो गर्यो गर्यो,
के हो सर यो बालेन शाहको नामै नलिनु पर्ने, खास के हो यो, किन तर्सेको हो सरकार यो?
एकदमै तर्सेको छ। एकदम तर्सेको कस्तो भने अस्ति इन्द्र जात्रामा पनि देखिहाल्नुभयो।
हो।
इन्द्र जात्रामा केही व्यक्तिहरूले बालेन शाहको चाहिँ म चाहिँ फोटो छातीमा चाहिँ त्यो फोटो बनाएर टी सर्टमा फोटो बनाएर छ, त्यो फोटो बनाएर लाएर आयो भनेर सरकार तर्सेर तिनीहरू जम्मैले लखेट्यो इन्द्र जात्रामा। इन्द्र जात्रामा जो चाहिँ म चाहिँ त्यो टी सर्ट लगाएर आएको थिएँ, त्यो टी सर्टमा त्यो छातीमा चाहिँ म चाहिँ बालेनको चाहिँ म चाहिँ फोटो थियो, बालेनको चित्र अङ्कित थियो। अनि त्यो चाहिँ तिनीहरूलाई एक एकलाई खोजी खोजिकन लखेटे अस्ति इन्द्र जात्रामा। अब हिजो चाहिँ दरबार मार्गमा जुन कन्सर्ट भइरहेको थियो, कन्सर्टमा त कतिसम्म गरे भनेदेखि छानी छानीकन ऊ त्यो बालेनको समर्थक जस्तो छ भनेर खोजी खोजिकन हाम्रै यहीँ टोलबाट गएको मान्छेले भन्दै थिए, हाम्रै यहीँ टोलबाट गएको मान्छेले त्यो घिन लागेर म त बसिन आएँ भन्थे। त्यस्तो चाहिँ मतलब त्यो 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 पनि हो जस्तो, त्यो बालेनको समर्थक जस्तो छ ऊ त्यो भने चाहिँ हो, कुन चाहिँ ऊ त्यो त्यसलाई लखेट्नुपर्छ।
ए
पुरा त्यो भिजिलान्तेहरू प्रयोग गरेको छ, भिजिलान्तेहरू प्रयोग गरेको छ र कार्यकर्ताहरू जुन भिजिलान्ते, अब यस्तो काममा चाहिँ प्रयोग हुनेलाई भिजिलान्ते भन्छन्।
झोले कार्यकर्ताहरू होइन?
यो शब्द चाहिँ म चाहिँ यो फिलिपिन्सबाट सुरु भएको शब्द हो भिजिलान्ते।
हजुर, एकदम नयाँ शब्द ल्याउनु भयो तपाईँ, भिजिलान्ते।
यो शब्द नयाँ चाहिँ होइन, तर यहाँ हामी कहाँ चाहिँ मतलब धेरै प्रयोग नभए भएर हो। यो अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा प्रयोग छ। जब सत्तावानहरूले यस्ता प्रयोग जसलाई चाहिँ प्रयोग गर्छन्, जुन दस्तालाई प्रयोग गर्छन्, उनीहरूले घुसपेट गराएर प्रयोग गर्छन् अनि नजानिदो कुराले छद्म रूपमा चाहिँ प्रयोग गर्छन्, त्यस्ता दस्तालाई भिजिलान्ते भन्छन्। त्यो चाहिँ नि उसमाबाट सुरु भएको हो, त्यो फिलिपिन्सबाट।
जस्तो एउटा सानो मान्छे जुन काठमाडौँ महानगरको मेयर छ, मेयरसँग देशको प्रधानमन्त्री डराइरहेछ, हेर्नु त यो।
हजुर। तेरिका एमाले पुरै पङ्क्ति चाहिँ लागेको छ, उनको विरुद्धमा खनिएर लागेको छ, अरिगालको गोलो खनिए जसरी लागेका छन्। केपी ओली आफै लाग्नु भएको छ, हात धोएर पछि लाग्नु भएको छ बालेनको विरुद्धमा। यो अनौठो दृश्य हामीले हेर्नु परिरहेछ।
हजुर।
अर्कोतिर चाहिँ म चाहिँ काङ्ग्रेसहरू पुरा खनिएर लागिरहेछन्, यो रविलाई नसिध्याइ छाड्दिनँ भनेर। अर्को दृश्य त्यो छ, फेरि अर्को तमासा। अब दुर्गा प्रसाईको चाहिँ के छ भन्नलाई पनि दुर्गा प्रसाई फेरि अब यहाँ नयाँ फेरि देखा पर्यो, उनीहरूकै मान्छे हुन्। हिजो बदमासी गरुन्जेलसम्म, गल्ती गरुन्जेलसम्म ढाकछोप गर्ने उनीहरू आज बदमासी गर्न छोडेर, दुर्गा प्रसाईले बदमासी गर्न छोडेर जब जनताको आवाज उठाउन थाल्यो त्यसपछि तर्स्या हो नि त। भनेपछि अब यहाँ के छ भन्नलाई पनि त्यो बालेनदेखि तर्सेको अथवा रवि लामिछानेदेखि तर्सेको अथवा दुर्गा प्रसाईदेखि तर्सेको होइन कि उनीहरूले चाहिँ यही सत्ताभित्र रहेर, यही सिस्टमभित्र रहेर सिस्टमको चाहिँ हालिमुहाली गरेर यी चाहिँ फाइदा लुटेर खाउन्जेलसम्म यिनीहरू तर्सदैनन्। बालेन त तपाईँको के हुने भयो भने यताले जाने भने बालेन त राष्ट्रिय हिरो होला जस्तो छ। अहिले बालेनको त हेर्नुहोस् तपाईँको चाहिँ होला, राष्ट्रिय हिरो नै बन्ने सम्भावना मैले देखेँ बालेनको।
राष्ट्रिय हिरो है।
किन भन्नलाई भने मैले त बालेनको त उता पश्चिमतिर त्यतिर गएको थियौँ हामी, त्यतिर जाँदाखेरिमा बसमा पनि बालेनकै नाम छ, होटलमा बालेनको नाम छ, होटलमा बालेन टाँसेको बालेनको चाहिँ नाम छ।
ओहो, फोटो तस्बिरै टाँसेको फोटो।
हेर्नुहोस् अब तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ यसपालि तिजमा बालेनको चाहिँ म चाहिँ हालेर हो गीत है
ए गीतै बन्यो नि सर यहाँ त, बालेन जस्तो श्रीमान पाए पहिला गइदिन्छु भन्ने टाइपको।
हो ए कतिवटा चाहिँ 10-12वटा गीत बन्यो तपाईँको। एउटा चाहिँ नि तपाईँको चाहिँ यो पोखराको एउटा अधिकृत रहेछन्, सातौँ तहको अधिकृत रहेछन् पोखरा महानगरपालिकाका, अनि त्यसले त्यो के समथिङ वाग्ले होइन, अनि तिनले चाहिँ म चाहिँ तिनी त सधैँभरि चाहिँ गीत लेख्ने, तिनीभरि गीत लेख्ने, अनि आजसम्म उनको 15वटा एल्बमहरू रिलिज भएको छ र सबैमा चाहिँ भ्युजहरू धेरै छ।
सरकारी। हजुर
यही पनि मैले हेरेँ यसपालिको गीत पनि 10-12 लाख चाहिँ पुगिसकेको थियो।
हजुर
अनि यिनमा पनि बालेनको चाहिँ प्रशंसा गरेकी छिन् तिनले, बालेनले जुन काम गर्यो त्यस्तो काम अरूले गरून् भनेर उनले त्यहाँनिर बोलेको कुरालाई लिएर आगो भइहाले।
हजुर
अब तिनलाई चाहिँ लखेट्न थाले, तिनलाई दुःख दिन थाले, सताउन थाले। त्यो चाहिँ म चाहिँ त्यो पोखरा उपमहानगरपालिकाको एकजना अधिकृत कर्मचारी होइन, तिनले चाहिँ उनको तिज गीतमा बालेनको नाम आयो अरे भनेर भनेपछि बालेन त राष्ट्रिय हिरो होला जस्तै मलाई लागिसक्यो।
बढिरहेछ, उहाँलाई काम गर्न दिएको छैन, एमाले सिङ्गो पार्टी लागिरहेछ, के छ तपाईँको सुझाव?
होइन यसो छ, त्यो उनीहरू लागेर केही फरक पर्दैन, किनभने जनता उहाँको पक्षमा छन्, जनता पक्षमा छन्, उहाँले बुझ्नुपर्छ। जनता चाहिँ पुरा होल जनता उहाँको पक्षमा लागिसके, सोरिएर लागिसके। त्यसो भए बालेन अब सबैको चाहिँ जनताको चाहिँ यो चाहिँ राष्ट्रको भविष्यको कर्णधार, भविष्यको आशा भइसक्यो उनी, जनताको आशाको केन्द्रमा उनी छन्।
हजुर
त्यस हुनाले उहाँले अब अघि नै मैले भने के चाहिँ उहाँले अब चुक्नु चुक्नै हुँदैन उहाँले। उहाँको होइन, उहाँले भ्रष्टाचार गर्नुहुन्न।
भ्रष्टाचार त गर्नै भएन उहाँले।
उहाँ चरित्रको मामलामा पनि उहाँको दाग लागेको छैन, चरित्रको मामलामा पनि दाग लागेको हो त छैन, छैन चरित्रको मामला छैन, होइन खोजेर पनि भेटिँदैन, छँदैछ।
भए त अहिले आइहाल्थ्यो हेर्नु त। खोजे खोजे केही पनि भेटिएन बालेनको होइन।
अनि उहाँले लोभ लालच गर्नुहुन्न। एक त अलिकति चाहिँ हुने खाने परिवारकै मान्छे पनि हो।
हो इन्जिनियर।
अर्कोतिर तपाईँले चाहिँ यहाँ मेयरको चाहिँ मान्छे उम्मेदवारी दिँदाखेरिमा उहाँले त्यो कम्पनीले 3.5 लाख तलब दिन्थ्यो उहाँलाई, त्यो छोडेर आउनु भएको। त्यसले गर्दाखेरिमा उहाँलाई लोभ लालच छैन भन्ने कुरा पनि बुझिन्छ। र खालि के छ भन्नाले नि उहाँले जम्मा जम्मी चुकेको भनेको देखिएको एउटा चाहिँ त्यसमा त्यो एउटा शब्दमा चुक्नुभयो।
हजुर
अनि अर्को अस्ति तपाईँको चाहिँ सर्वोच्च अदालतको आदेश आइसकेपछि जुन चाहिँ यो 20 मिटरको छ नि यो नदी किनारको, 20 मिटर त पालन भइराखेकै छ, सधैँ जनताले पालन गरेको छ, पुरा राज्यले पालन गरेको छ, प्र्याक्टिसमा छ, पालनमा छ।
हजुर।
20 मिटर अतिरिक्त 20 मिटरको कुरा निकालिदियो भनौँ न। त्यो निकाल्दाखेरिमा त्यो सर्वोच्च अदालतले फैसला आएकै दिनमा आउन पाएको छैन। उहाँले तात्तातै जुन एउटा लेखिदिनु भयो त्यो सूचना त्यसलाई चाहिँ मतलब एउटा सामाजिक सञ्जालहरूमा हालिदिनु भयो र के लेखिदिनु भयो भने ल अब यही अनुसार चाहिँ जानुपर्छ है भनेर लेखिदिनु भयो। अनि त्यसरी हतार होइन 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 यसो छ, यसो ए होइन यसो छ, यसो छ।
होइन, अदालतको आदेश त मान्नु पर्ला नि त सर, होइन? तपाईँ पनि कानुनमा धेरै ज्ञान छ तपाईँको, होइन?
यहाँ त के छ भने पुनरावेदन पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ।
हजुर।
सर्वोच्च अदालतको आदेशलाई पुनरावेदनमा जानेलाई भ्याकेट भन्छन्, भ्याकेटमा पनि जान सकिन्छ। यो चाहिँ कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यस हुनाले पुनरावलोकन गरी पाऊँ, पुनर्विचार गरी पाऊँ भनेर जानलाई भ्याकेट भन्छ। त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो कार्यान्वयन गर्न नसकिने कुरा हो त्यो अतिरिक्त थप 20 मिटरको कुरा।
हजुर।
उहाँले यसमा चाहिँ अलिकति हतार गर्नुभयो दुईवटा कारणले। एउटा चाहिँ के थियो भने यस्ता पब्लिक बृहत पब्लिकको चाहिँ चासोको विषय भएको पछि उहाँले सबै वडाध्यक्षहरू सबैलाई राखेर एउटा छलफल गराएर बल्ल एउटा चाहिँ त्यो सूचना जारी गर्नु पर्थ्यो। सबैलाई राखेर उपप्रमुखलाई समेत थाहा नदिकन गरिदिनु भयो। त्यति हतार गर्नु हुँदैन, यो त एकदमै यस अलिकति चुक्नुभयो उहाँले, त्यति हतार गर्नु हुँदैन थियो।
त्यसमा चाहिँ अलिकति चुक्नु भयो।
र अर्को कुरा भ्याकेटमा जानुपर्ने विषयलाई ल ल कार्यान्वयनमा लाने भन्ने किसिमले जानुभन्दा यसलाई पुनर्विचारमा लानुपर्छ कि ल है सबैको चाहिँ राय सुझाव पाउँ, यो पुनर्विचारमा जानुपर्छ भने भ्याकेटमा जानुपर्छ कि भनेर भन्नुपर्ने थियो वास्तवमा। त्यस्तो हुनाले यसरी नचुकौँ, अब उहाँले चुक्नु हुँदैन, चुक्न मिल्दैन उहाँले अब, किनभने उहाँ जनता पुरा जनताको आशाको केन्द्रमा हुनुहुन्छ।
हजुर।
त्यस हुनाले उहाँलाई सुझाव चाहिँ के छ भन्नाले उहाँले यसरी चाहिँ हतार पनि नगरौँ
जस्तो अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको कुरा पनि आइरहेछ, यो देशमा को हुनुपर्छ जस्तो लाग्छ तपाईँ?
आइरहेछ।
एउटा स्वच्छ मन,
ए होइन, त्यो त सोझै बालेन बाहेक अर्को त विकल्पै छैन।
अर्को नामै आउँदैन।
आउँदैन आउँदैन आउँदैन। बालेन उभियो भने अरू त छेउछाउमा पनि आउँदैन। बालेन उभियो भने एउटा प्रत्यक्ष निर्वाचित, अब भनौँ न संविधान संशोधन गर्ने भन्छन्, संविधान संशोधन गर्नेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रमुख चाहिँ मतलब प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित राख्ने हो भने बालेन उभियो भने बालेनको छेउमा कोही पनि आउन सक्दैन प्रतिस्पर्धा।
हो, एक नम्बरमा बालेन।
एक नम्बर होइन, छेउछाउमा पनि आउन सक्दैन प्रतिस्पर्धामा, कोही पनि आउन सक्दैन, कोही पनि बालेनको छेउमा आउन सक्दैन। त्यति पपुलर छन्, त्यति जनप्रिय छन् उनी।
हजुर
त्यसले गर्दाखेरिमा उहाँले चाहिँ अब चुक्नु हुँदैन, त्यति मात्रै हो।
हजुर।
पछि आइपुगेको त बालेन, बालेन आउन पाएको छैन, गाडीबाट ओर्लन पाएको छैन मान्छे, बालेन बालेन भनेको छ, जम्मै जनता जराजुरुक उठेर बालेन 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 बाबा।
हो,
म त एकदम चाहिँ त्यो दृश्य देखेर मेरो त जिउै सिरिङ्ग भयो बाबा। यस्तो चाहिँ मलाई त अलिकति डाह पनि लाग्यो।
हजुर।
हामी जस्ता, हामी त के हो र, हामी अकिञ्चन सामान्य व्यक्ति, आहा यो बालेन जनताको यत्रो चाहिँ हाई हाई यस्तो चाहिँ म चाहिँ यस्तो पो त हुनुपर्ने, हामी हुन सकेनौँ।
हो,
हाम्रो खलकमा, हाम्रो नाता कुटुम्बमा, हाम्रो मित्रमण्डलीमा कोही हुन सकेन, कहाँबाट आयो यो बालेन? मलाई लागेको कुरा, पोहोर सालको कुरा।
हजुर।
दुर्गा प्रसाईदेखि तर्सनी भयो सरकार। अब हुँदाहुँदा
दुर्गा परसाईदेखि तर्सेकै हो त यो सरकार?
अब तर्सेकै हो।
ठ्याक्कै छ।
वास्तवमा संशोधन गर्नेमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रमुख चाहिँ मतलब प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित राख्ने हो भने बालेन उभियो भने बालेनको छेउमा कोही पनि आउन सक्दैन प्रतिस्पर्धा।
एक नम्बरमा बालेन।
एक नम्बर होइन, छेउछाउमा पनि आउन सक्दैन प्रतिस्पर्धामा, कोही पनि आउन सक्दैन, कोही पनि बालेनको छेउमा आउन सक्दैन। बालेनका समर्थकदेखि सरकार तर्सेको नि त देख्नुभयो नि होइन।
हो,
अब बालेन अब यो रबि यिनीहरूलाई चाहिँ सिद्ध्याउने नै हिसाबमा गइरहेका छन्। रबिलाई त सिद्ध्याउने हिसाबमा गएको हो, सिद्ध्याउने हिसाबमा, किनभने रबिको चाहिँ समूह यसै गरी जमात सबै युवाहरू चाहिँ पछि लाग्दै गयो भने, धेरै अगाडि बढ्यो भने हामीलाई गाह्रो हुन्छ, ठेक्नै गाह्रो हुन्छ यिनीहरूलाई।
हजुर।
यी चाहिँ संस्थापकहरू छ नि काङ्ग्रेस एमालेहरू, यिनीहरूलाई धेरै गाह्रो हुन्छ।
हजुर।
रबि अगाडि आयो भने हामी निपट्याउन पर्छौँ, हामी विस्थापित हुन्छौँ भन्ने डरले रबिलाई चाहिँ म चाहिँ रबिको अहिले चाहिँ टार्गेट बनाएर खेदो गरिराख्नु।
उहाँहरू अर्बौं अर्बको घोटाला गरेर लौडा काण्डदेखि ओम्नी काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर तपाईँको ललिता निवास काण्डदेखि लिएर गिरिबन्धु टी एस्टेट लिएर मेरो मोबाइलको कर चोर्नेदेखि लिएर असङ्ख्य यता अर्बौं घोटालाहरू छ जुनबाट जोगिन उहाँहरू एक ठाउँमा टाउको जोड्ने।
पनि छापिने भयो नि त सँगै हिँडेपछि।
अब रबि लामिछानेलाई, सीके राउतलाई सानोतिनो कुरा उठाएर जो कहीँ कतैबाट प्रमाणित भएन, अहिले आएका संसदीय दलको प्रतिवेदन पढ्नु सबै कुरा प्रश्न हुन्छ। अब यो संविधान संशोधनको जुन दुई ठूला दल खास गरेर काङ्ग्रेस र एमाले जो अप्राकृतिक रूपमै अहिले मिलेर सत्ता सञ्चालन गरिरहेका छन्, उहाँहरू आफ्नो स्वार्थको लागि संविधान संशोधन गर्ने कुरा गरिराख्नु भएको छ। तर यो चिजमा हामी एउटा प्रश्न के हौँ भने 2072 को संविधानले दिएको अधिकार खास गरेर गणतन्त्र र सङ्घीयताको समावेशिता र समानुपातिकको कुराबाट एक इन्च पनि उहाँहरूले तलमाथि पार्नुभयो भने हामी कुनै हालतमा उहाँहरूलाई छोड्नेवाला छैन। त्यसको अर्थ नेपालको जनता चाहिँ उहाँहरूलाई छोड्नेवाला छैन हो। त्योभन्दा अग्रगामी कुराहरू के के हुन्छ त? यही कुराहरू त्योभन्दा अग्रगामी कुराहरू हुन्छ। अब यो देशमा जबसम्म तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जबसम्म प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको व्यवस्था हुँदैन, यो उथलपुथल अस्तव्यस्तता तपाईँले यसरी नै देखिराख्नुहुन्छ। किनभने यो देशमा तीनजना नेताले मिलिजुली गरेर जसरी हुन्छ यो देशलाई कब्जा गर्ने एउटा नीति बनाएको छ र त्यही नीतिको रूपमा अहिले संविधान संशोधन गर्छु भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ आम नेपाली जनता जो देशलाई माया गर्छ उनीहरूले स्वीकार गर्दैन।
तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न खोजिएको होला नि त।
20% जनताको लागि 80% जनताले मूर्ख बनाउन पाउनुहुन्न।
होइन? ती व्यक्तिहरू पनि त एकताका सामान्य केटै नै थिए नि त। ढिलो चाँडोको कुरा हो, यो समयको कुरा हो। समयभन्दा बलवान कोही पनि हुँदैन। जीवनमा दायित्व निर्वाह गर्दाखेरि कहिलेकाहीँ यहाँ पुगिन्छ, कहिलेकाहीँ तल पुगिन्छ। अँध्यारो देशलाई उज्यालो बनाएको समर्थन त दिनै पर्छ त उहाँलाई, उहाँको लिडरसिपमै भएको हो, त्यसमा उहाँलाई स्याबास त भन्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मिरेकल गर्यो त्यो मिरेकलका बारेमा त काव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। कसैको टाउको उठ्ने बित्तिकै त्यसलाई धस्याउने प्रपञ्च राजनीतिले चल्छ चल्छ। हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति। यति छोटो समयमा एउटा कुनै व्यक्तिले एउटा समूह बनाएर त्यसलाई राजनीतिक पार्टीको रूपमा गठन गरेर, दर्ता गरेर, चुनाव लडेर यो किसिमको चाहिँ वर्चस्व कायम गर्नु आफैमा एउटा अजुबा हो,
उपलब्धि हो यो।
उपलब्धि हो। त्यो सांसदहरूले के सुनवाई गरे त? त्यस्ता मान्छेको त म सिफारिसै च्यातिदिन्थेँ म सांसद भएको भए। मैले नाम लिएको छैन, तर त्यस्तो हास्यास्पद कुरा गर्ने नेपालको कूटनीतिक प्रतिनिधित्वलाई हामी अहिले युद्धग्रस्त क्षेत्रमा पठाइरहेका छौँ भने हाम्रो कूटनीति कहाँ पुगिसक्यो?
हजुर
टपक्क कहीँबाट चाहिँ उम्रिएको देश होइन यो। हाम्रो सार्वभौम सत्ताको रक्षक हामी आफै हौँ। परिवर्तन ल्यायौँ, हामीले परिवर्तन गऱ्यौँ, हामीले धेरै जेल नेल खायौँ, ठिक छ त, सलाम ठोक्या ठोकै छौँ त। तर आजको मेरो घाँस बाँस कपासका लागि त्यो परिवर्तनको कार्यान्वयनमा म कति सफल भएँ भनेर चाहिँ नि कसीमा घोटिनु पर्दैन र। बालेन शाह अहिलेको अवस्थामा मैले पनि क्रस सेक्सन अफ नेपालिज युथहरूसँग कुरा गर्ने मौका पाएको छु र कुरा गर्दाखेरि उहाँहरूले यो आशविहीन मुलुकमा एउटा आशाको सानो झिल्कोको रूपमा बालेनलाई हेरेको जस्तो लाग्छ। अहिलेको राजनीतिको सुरुवात त्यही राजाले नारायणगिरी छोड्दाखेरि जनता समक्ष राखेको जुन मन्तव्य छ त्यही स्क्रिप्टका आधारमा नेपाल आज चलिरहेको छ। यो संविधान पनि त्यही सिराबाट सुरु भएको हो। जुन जुन एजेन्डाहरू नेपालीहरू समक्ष राख्नु भएको थियो, अहिले चाहँदा नचाहँदै पनि त्यो ती एजेन्डाहरू राष्ट्रिय एजेन्डा बनेका छन्, छैनन् र? 35 वर्ष मैले प्रेससँग सम्बन्धित काम गरिरहँदाखेरि विभिन्न मनोभावनाहरूलाई मैले टेलिभिजन मार्फत प्रस्तुत गरेको छु। आफूलाई च्यालेन्ज गर्न आएको शक्तिहरूलाई त स्पेस दिन सक्नुपर्छ, त्यो हो डेमोक्रेसी।
कोही काङ्ग्रेसका परेका छन्, कोही एमालेका परे।
धनराज गुरुङको बारे हामीले लेखे लेखै छौँ त, भनेको भनेको छौँ त,
धनराज गुरुङ त समितिको रिपोर्टमा छैनन् नि त।
किन छैन? आइसक्यो,
समितिको अहिलेको रिपोर्टमा त धनराज गुरुङको निर्देशन
समिति छानबिन समितिले निर्देशन दिइसक्यो, कारवाही गर्नुपर्छ भने सिफारिस गरिसक्यो।
कारवाही गर्नुपर्छ भन्ने होला, तर उनको चाहिँ डिटेल निकालेको छैन नि त, होइन? त्यो भएको हुनाले अरू पनि छन् क्या त्यहाँ ऋषिजी।
को को छन् भन्नुहोस् त?
ए बाबा, त्यहाँ तपाईँको आइसकेपछि
दोषी जोसुकै कारवाही हुनुपर्छ। तपाईँकै पार्टीको गीता बस्नेत कहाँ हुनुहुन्छ अहिले?
हामीले गीता बस्नेतलाई कारवाही गर भनेर जमानामा संसदमा पत्र लेखेर पठाइसक्यौँ।
तर तपाईँ लुकाएर राख्नु भएको छ।
हामीले कहिले पनि लुकाएर राखेको छैनौँ, संसदमै कारवाही गर्नुहोस् भनेर भनेको छौँ हामीले। र हामी चाहिँ अरू जस्तो लुकाउने होइन।
अनि सांसद बेपत्ता हुनुभयो नि तपाईँको पार्टीको गीता बस्नेत।
त्यो त सरकारको काम हो नि। अब भोलि ऋषि धमला बेपत्ता भयो भनेपछि मेरो दोष हुन्छ
तपाईँहरूले पार्टीमा गीता बस्नेतको पक्षमा वकालत गर्नुभएको छ कि विपक्षमा?
होइन? जस्तै यहाँ सुन्नु न, कहिले पनि हामीले वकालत गरेका छैनौँ। सरकारले छानबिन गरोस्, छानबिन गरेर दोषी ठहर भएपछि कारवाही भोग्नुपर्छ भन्ने हाम्रो।
त्यसो आज तपाईँ घोषणा गर्नुहोस् त, सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी कि निर्दोष? ठ्याक्कै
म अदालतको न्यायाधीश होइन।
है, जनतालाई बताउनुहोस्। अहिले
समितिको निर्णय नेपाली जनताले नेपालीमा पढ्न जान्दछन्, त्यहाँ जे छ त्यही हो।
समितिको निर्णय के छ?
मैले किन भन्नु, तपाईँले पढ्नु भएको छ, तपाईँले म पढ्ने म समितिको सदस्य होइन।
होइन, तपाईँ पढेर सुनाउनुहोस् न। तपाईँ राष्ट्रिय प्रजा पार्टीको प्रवक्ता, तपाईँको पार्टीको नेता हुनुहुन्थ्यो नि ध्रुवबहादुर प्रधान।
यो ध्रुवबहादुर प्रधानलाई ल्याएर यहाँ पढ्न लाउनुहोस् तपाईँहरूले,
ध्रुवबहादुर प्रधानलाई त मैले सोधिसकेँ प्रश्न, उहाँले दोषी भन्नुभयो।
ठिक छ, जे भयो त्यही। अब तपाईँले होइन, उहाँले पढ्न लाउनुहोस् न। समितिको निर्णय तपाईँले पनि यहाँ बसेर बहस गर्ने होइन ऋषिजी, तपाईँका पनि धेरै बहस हुने होइन, गर्ने नै होइन, अदालतले गर्छ।
होइन, प्रतिवेदन त बहसको विषय बनिसक्यो,
तपाईँले यहाँ बसेर प्रतिवेदनको विषयमा तपाईँले बहस गर्ने, दुई चारजना नेताले गएर टेलिभिजनमा कराउने, अब
नेताहरूले धमाधम भन्न थाले, सूर्य थापाले त कष्ट रूपमा भनिसक्नुभयो।
हो त्यही त भने, नेताहरूले भन्ने, सूर्य थापाले भन्ने, भोलि अर्को नेताले भन्ने, अर्को नेताले आएर भन्ने होइन। रिटर्नमा छ प्रतिवेदन, लिखित छ, अदालतले भोलि निर्णय गर्छ। यहाँ म सत्यको असत्यको भन्ने तपाईँ पनि अदालतको न्यायाधीश होइन, म पनि अदालतको न्यायाधीश होइन।
अनि तपाईँको चाहिँ मत के त? प्रतिवेदन तपाईँले पढिसक्नुभयो, आइसक्यो, सबै कुरा सार्वजनिक भइसक्यो।
मैले मेरो मतले के फरक पार्छ? मेरो मतले केही पनि फरक पार्दैन। मैले मत दिने नै होइन, किनकि म त्यो समितिको सदस्य भइदिए भए मेरो मतले फरक पार्थ्यो। म समितिको सदस्य नै होइन। समितिको सदस्य नभएको मान्छेले सही कि गलत भनेर मैले भन्नुपर्ने केही कारण छ? या कोही नेताहरूले
तर तपाईँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सबैभन्दा बढी कटाक्ष गर्नुभयो, आक्रमण गर्नुभयो, आलोचना गर्नुभयो।
ल रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिले होइन, मैले यसो हो, गृहमन्त्री हुँदाखेरि पदमा बसेर काम गर भने हो, तर त्यो जनताले बुझेनन् फेरि।
अहिले आएर तपाईँ हकको बचाउमा।
यो सहकारी र लघुवित्त भुटानीमा काङ्ग्रेस र एमाले, त्यसै कारण मैले भने मोरल र इथिक्स, जसलाई जे मन लाग्यो त्यसले त्यो गर्ने अभ्यासले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउने म देख्छु। रविले नै भनेको छ, म रहेसम्म सहकारीले खेद्ने भयो, तिनीहरूकै कारणले सहकारी सङ्कटग्रस्त भएको हो, यसमा बचतकर्ताले कहिले पनि न्याय पाउँदैन।
हो।
मेरो एउटा अनुमान मात्रै थियो, तर त्यो कुरा अब पुष्टि हुने जस्तो देखियो।
स्टेप स्टेपमा आइरहेको छ।
स्टेप स्टेपले त्यही कुरा देखायो, 12-15 जनाको त नामै आयो।
सहकारीका कुरा रवि लामिछाने जुन धनराजको प्रकरण आएपछि अलिकति प्लस पोइन्टमा गए त राजनीतिक हिसाबले हेर्ने हो भने
होइन, मैले त्यो त पहिल्यै भने होइन, त्यो त मैले पहिल्यै भनिसकेको थिएँ, उनीहरूले 24 घन्टाभित्र थुनिसक्नुपर्ने रवि लामी, उनले भन्ने मलाई हतकडी लाऊ भनिरहेछ, थुनो भनिरहेछ।
ऊ जोगिने कुरामा अथवा आज पनि भनिरहेछ,
अनि त्यही त मैले भने, मैले त्यही दिन भने यसको मोरल जिम्मेवारी यिनीहरूलाई हुन्छ र रमेश लेखकले राजीनामा दिनु, मैले आज भने हो। अर्कालाई जेसुकै भन्न पाइन्छ, जेसुकै भन्न पाइन्छ त, पुष्टि भएन भने जेसुकै भनेको र रवि लामिछानेलाई सिद्ध्याउन चाहेको भन्ने देखिन्छ। अब कसैलाई सिद्ध्याउन पाइन्छ त?
त्यो त पाइँदैन।
त्यो त पाइँदैन। त्यसकारण कि मैले भने रवि लामिछाने कि भित्र हुनुपर्छ, होइन रमेश लेखक त्यहाँबाट बाहिर हुनुपर्छ।
के धेरै अङ्ग्रेजी जान्ने भएपछि कारबाही सिफारिस भएको व्यक्तिलाई क्लिन चिट पाएको भनिन्छ हो? तर नेपालीको आइक्यू भन्दा धेरै बौद्धिकता भएर हो वा बुद्धिमा बिर्को लगाएर हो, स्वर्णिमले आफ्ना पार्टी सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा क्लिन चिट पाएको दावी गरेका छन्, जुन भ्रमभन्दा परको यथार्थ होइन। किनकि न समितिको प्रतिवेदन न समितिका कुनै सांसद वा सभापति रविले क्लिन चिट पाएको बारे जानकार कोही छैनन्। बरु रवि र रविकै हनुमानगिरी गर्दा विवेकलाई बन्धक बनाएका सांसदहरूलाई छानबिन समितिकै सभापतिले एक अन्तर्वार्तामा कठोर जवाब दिनु परेको छ।
क्लिन चिट कहाँ छ? कुन शब्दमा छ? कुन लाइनमा छ? कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाई हुन्छ।
अहिले रवि विरोधीले उनी दोषी प्रमाणित भइसके भन्दै प्रचार गरिरहेका छन्। अनि रवि र रासोपाका नेता कार्यकर्ताले सहकारी प्रकरणबाट उन्मुक्ति पाएको भन्दै चिया चौतारो र चोकचोकमा निर्दोष रहेको प्रचार गरिरहेका छन्। अब वास्तविक कुरा के हो हामी भन्दैछौँ। रवि लामिछाने न दोषी प्रमाणित भएका छन्, न उनी निर्दोष छन्, न छानबिन समितिले उनी सहकारी ठग हुन् भन्ने पुष्टि गरेको छ। यसको अर्थ सहकारीको करोडौं रकम ठगेर ल्याउने जीबी राई थिए, रवि थिएनन् भन्ने पुष्टि भएको छ। यसकारण आफै सहकारीमा पुगेर पैसा ल्याउनेमा रविको भूमिका देखिएन, तर जीबीले त्यसरी ल्याएको पैसा रविले खर्च गरेको पुष्टि भयो। यसर्थ उनलाई कारबाहीको सिफारिस गरिएको हो।
जहाँ स्पष्ट भनिएको छ अनियमित तौरबाट जहाँ सुकैबाट आएको पैसा भए पनि खर्च गर्न जिम्मेवार देखिएकै कारण प्रचलित कानुन अनुसार कारबाही सिफारिस गर्ने। त्यो प्रचलित मध्येको एउटा कानुन सहकारी ऐनको दफा 122 हो। त्यसमा 10 करोडदेखि 1 अर्बसम्म अपचलन गरे 6 देखि 8 वर्ष कैद हुने व्यवस्था छ। समितिले 85 करोड रुपैयाँ अपचलनमा रविलाई जिम्मेवार ठहर गरेको छ। अब यो पैसा कहाँबाट आयो भन्न पनि कानुन अनुसार रविले पाउँदैनन्, किनकि पैसा आउँदा र जाँदा रबि आफैले हस्ताक्षर गरेका छन्। लेखा परीक्षण रिपोर्टमा समेत रविकै हस्ताक्षर छ। तसर्थ छानबिन समितिले उनको भूमिका मात्रै देखाएको हो। अहिले नै रविमाथि कारबाही हुने वा उनी जेल जाने पनि होइन। छानबिन समितिले देखाएकै आधार अनुसार कारबाही गर्ने जिम्मा सरकारको हो। प्रहरीले बाँकी अनुसन्धान गरी प्रतिवेदन अदालतमा बुझाएपछि मात्रै फैसला आउने हो। तर स्वर्णिम जस्ता सांसदले अन्धाधुन्दा फायरिङ हान्दै राजनैतिक दाउपेचका आधारमा क्लिन चिट पाएको फैसला गरिदिए, जबकि प्रतिवेदन पनि सार्वजनिक भएको छैन। अहिले बाहिर आएको एउटा सानो अंश मात्रै हो। प्रतिवेदन नै नपढी कुन आधारमा उनीहरू फैसला गर्न उत्रिए भन्ने नै अनौठो विषय छ।
एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउनु अर्को। त्यहाँ त अध्यक्षको पापको भारी, अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छे पनि स्वतन्त्र छैन।
तर यी व्यक्तिको विचार, अडान र सिद्धान्तलाई हेर्दा विगतदेखि नै शङ्का थियो, जुन अहिले बिस्तारै पुष्टि हुँदैछ। कुनै बेला गगनप्रति यिनी यति वफादार थिए कि एउटा मञ्चमा गगन थापालाई राजनेता भनेर मक्ख पारेका थिए।
एउटा स्टेट्सम्यान इन the making जस्तो मलाई लाग्छ। एउटा नेता त उनी स्थापित रूपमै भइसके, अब तीनचोटि सांसद भए, चौथोचोटि प्रत्याशी छन्, तर एक किसिमको त्यो राजनेताकै झलक आउने खालको व्यवहार पनि उनले पछिल्ला दिनहरूमा देखाइरहेका छन्। मेरो साथी मात्र होइनन् उनी, मेरो नेता पनि हुन् गगन थापा, र यो देशको प्रधानमन्त्री चाँडै नै बन्नुपर्छ भन्ने मत राख्ने मान्छे।
त्यसपछि कङ्ग्रेसले टिकट दिएन। गगनहरूलाई भाउजूको पल्लुमा लुक्ने देउरहरू भन्दै सत्तो सरापमा उत्रिए अनि रासोपा भित्रिएर रविलाई मक्ख पार्न बीपीसँग दाँच्न थाले।
यो 15 सालको बीपी कोइरालाले नेतृत्व गरेको त्यो भिजन भएको, ऊर्जा भएको, एउटा आदर्श बोकेको, यो देशलाई एउटा निश्चित समय सीमाभित्र यहाँ पुर्याउँछु भन्ने हुटहुटीका साथ त्यो तपाईँमाको नेतृत्वमा त्यो ऊर्जा र भिजन देखिराखिया छ नि, त्यो तुलना गर्न मिल्छ।
न गगन राजनेता हुन् न रविलाई बीपीसँग दाँच्न मिल्छ। बरु विदेशी पाल्तुकै शैलीमा एमसीसी जस्ता परियोजना पास गराउन यिनी गगनको पुच्छर समान भएर दौडिएका थिए। अवसर लोट्न पाए कुन दिन बीपीको दोषी चस्मा झैँ यिनले केपीलाई पनि पृथ्वीनारायण शाहसँग दाँच्न सक्छन्। मुख्यतः स्वर्णिमलाई राष्ट्र कमजोर पार्ने विषयमा बोल्न मजा आउँछ। एक दिन संसदमै उभिएर नेपाली सेना चाहिँदैन भन्ने शैलीमा सुरक्षाकर्मी घटाउनु पर्ने दावी गरेका थिए।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ।
रासोपाले कारबाही गरेका महामन्त्री मुकुल ढकालले पछिल्लो एउटा अन्तर्वार्तामा सभापति रबि लामिछानेले प्रधानमन्त्री बन्न भारतसँग जे गर्न पनि तयार छु भनेको दावी गरेका थिए, जुन कुरा पत्याउने प्रमाण थिएन। त्यही भेटमा भारतीय राजदूतसँग स्वर्णिमले भारतको एउटा राज्य बनाउनुपर्छ भनेको विषय सार्वजनिक भयो। यति विद्वान नेताले त्यस्तो किन भन्लान् भन्दै मुकुलकै मुखमा चुकुल लगाउने काम गरियो, तर यिनले त्यस्तै चाहन्छन् भन्ने अभिव्यक्ति पार्टीका नेताहरूलाई नीति सिकाउँदै दिए। अर्थात् दक्षिण एसियाली मनोरो डक्ट्रिन भारत हो, यहाँ भारतकै प्रभाव चल्ने र अब हामीले पनि बुझिदिनुपर्छ भने, अर्थात् भारतले यो क्षेत्रमा हस्तक्षेप गर्दा पनि हाम्रो काँचो राष्ट्रवाद जाग्नु हुँदैन भन्ने उनको आशय थियो।
अब साउथ एसियन मोन्रो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ, तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न।
पढेर देश दुनियाँ खाएका डाक्टरलाई संसदमा ल्याउँदा देशको मुहार फेरिएला भन्ने आश जनताको थियो। रबि नहुँदा पनि स्वर्णिम र सुमनाकै कारण रासोपा चल्छ भन्ने विश्लेषण पनि भइरहेका थिए। तर रबि जस्ता पात्रहरूलाई पाखा लगाउनकै लागि बेला बेला स्वर्णिमले यसै गरी उचालेर पछार्न खोजेको कतिपयको बुझाइ छ। रबि नगएको भए यिनले तनहुँमा चुनाव पनि जित्ने थिएनन्, तर रविलाई गृहमन्त्रीमा रोकेर आफै अर्थमन्त्री बन्ने तयारी गरेको विषय पनि सार्वजनिक भएको थियो। पार्टीभित्र अन्तर्द्वन्द्व चर्काई मुकुललाई निकाल्न पनि स्वर्णिम जिम्मेवार रहेको नेताहरू बताउँछन्। मूलत माथिका तथ्यले स्वर्णिमबाट मुलुक र रासोपा दुवैलाई खतराको संकेत गरेको छ। अब स्वर्णिमलाई पनि हाम्रो अङ्ग्रेजीमै सुझाव, if you are not the part of solution, you are also the part of problem. अर्थात् यदि तपाईँ समस्याको समाधान होइन भने तपाईँ समस्याको एउटा अंश मात्रै हो। कङ्ग्रेसमा हुँदा गगनलाई उचाल्ने, रासोपामा हुँदा रविलाई उचाल्ने, जसको शक्ति उसकै भक्ति गर्न खोज्दा आफ्नै विवेकमाथि बन्धक लगाउनु पर्ने अवस्था बनेको छ। नत्र रासोपाबाट जनतालाई कति धेरै आश थियो। स्वर्णिम र सुमना जस्ता विद्वानले सडे गलेका र वर्षौंदेखि सत्तामा र्याल चुहाएर बसेकाहरूलाई रिप्लेस गर्ने राजनीतिको सुनौलो अध्यायमा लैजाने विश्वास थियो। तर अहिले हाल कस्तो छ? उपसभामुखले गैर कानुनी ढङ्गबाट केही व्यक्तिलाई अमेरिका पठाउन भिसा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै दूतावासलाई पत्र लेखेको सार्वजनिक भयो। सुमना संसदमा अस्वाभाविक तरिकाले जङ्गिएर बचाउमा उत्रिँदा जनता अचम्ममै परे। काम नगर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र गल्ती गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्ने नै जान्नेलाई छान्नेको मर्म होइन र? अनि आफ्नामाथि प्रश्न उठ्दा चाहिँ बचाउ गर्नै पर्छ, यो त पुरानाका भन्दा पटक्कै फरक रवैया भएन नि। किनकि बुढा नीलकण्ठ एमआइटी र हार्वर्ड पढ्ने सब सौभाग्य नपाएका आजका जनतालाई प्रश्नै थाहा छ, कारबाही सिफारिस भनेको क्लिन चिट होइन। चोरी मुद्दामा चोर्नेलाई मात्रै होइन, चोरीको सामान किन्नेलाई पनि मुद्दा लाग्छ। भलै काङ्ग्रेस एमाले भित्रकाले धेरै ठग्छन् र उनीहरूका कुरा जनताले वास्ता गर्दैनन्। रविहरू भर्खर आएका छन् र नयाँले थोरै ठग्दा पनि धेरै चर्चा भएको मात्रै हो। बालेनको बलभन्दा बुद्धि धेरै भएका कारण आज ठुला ठुला राजनैतिक हस्तीहरू हालकायल भएका छन्। तर बुद्धि धेरै भएर पनि बिर्को लगाउँदा संसदमा पुगेपछि केही सांसदहरूले बौद्धिकताको आतङ्क मात्रै मचाएका छन्।